हिन्दूहरूले साउन महिनालाई भगवान शिवजीको महिनाको रूपमा लिने गरेका छन्। धार्मिक रूपमा निकै महत्व रहेको साउन महिनाभर शिवका मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गर्दछ। साउन महिनाभर भगवान शिवको पूजा आराधना गरी भक्तजनले साउनको अन्तिम सोमबारको व्रत पूरा गरेका छन्। विशेष गरी हिन्दू महिलाले साउनको सोमबारको व्रत लिने गर्दछन्। शिवजीलाई मनपर्ने रङ पहेँलो र हरियो चुरा पोतेर वस्त्रमा सजिएका महिलाले बिहानैदेखि शिव मन्दिरहरूमा पुगेर पूजा आराधना गरेका छन्। यो महिनामा महिलाहरूले मेहेन्दी समेत लगाउने गर्दछन्। यस वर्षको साउनमा 5वटा सोमबार परेकाले यसलाई शुभ मान्नेहरू पनि बढी नै भेटिन्छन्।
हाम्रो घरको बालबच्चा छोराछोरीहरूको राम्रो हुन्छ, श्रीमानको, अब हामीहरू सबैको कल्याण होस् होइन, त्यही भनेर।
सबै कुरो पुगेको छ, अब सुख शान्ति मिलोस्। हामी त आफ्नै ज्यानको लागि हो, अरू के हुनु है। अब यहाँ रमाइलो हाँसी खुसी नाच गान यस्तै हो।
साउन महिनाभर माछा मासु नखाई शुद्ध शाकाहारी भोजन गर्ने र बोलबम जाने प्रचलन छ। विवाहित महिलाले पतिको लामो आयुको कामना र अविवाहितले सुयोग्य वर पाउने कामनाका साथ भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। साउन महिना र सोमबार शिवजीलाई मनपर्ने भएकाले सोमबारको व्रतको निकै महत्व रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ।
साउन महिनाभरि शिवजीको सेवा गर्नु होइन, सबैको राम्रो होस्, सबैको सुख शान्ति होस्। पहिला 20-25 वर्ष अगाडि आएको थिएँ होइन, सन्तान नहुँदाखेरि, अनि अहिले चाहिँ एउटा छोरा एउटा छोरी सन्तान पनि भयो। अहिले चाहिँ त्यतिकै दर्शन गर्न आएको भगवान्।
आफ्नो श्रीमानको आयु लामो होस् होइन, आफ्नो मनको चिताएको सबै पुगोस्, यसैको कारण।
अब साउनको व्रत भनेको शिवजीको लागि बसिने हो। अनि त्यो चाहिँ आफ्नो पछि फ्युचर हस्बेन्ड चाहिँ राम्रो पाओस् भनेर, अनि आयु आफ्नो फ्यामिली मेम्बरहरूको आयु लामो होस् भनेर।
भगवान शिवको पूजा आराधना गरेमा सन्तान नभएकाले सन्तान प्राप्त गर्ने विश्वास छ। ललितपुरको सन्तानेश्वर महादेव मन्दिरमा सन्तान नभएका महिलाहरूले सन्तान पाउने कामना गर्दै पूजा आराधना गर्ने गर्दछन्।
जसका सन्तानै छैनन् उहाँ आएर एकदम गाईको दुध, प्याकेटको होइन, गाईको दुधद्वारा शिवजीलाई स्नान गराएर रुद्राभिषेक गराएर गएको सालमा सन्तान लिएर आउँदैन हुन्छ दर्शन गराउन। र जसका सन्तान छैनन् उहाँहरूको लागि सन्तानको लागि र जसका छन् उहाँहरूको लागि सन्तानको सुख शान्तिको लागि हामी पूजा गर्छौँ।
धेरै जसो चाहिँ यहाँ अब सन्तान नहुनेहरूले यहाँ आएर दर्शन गरेपछि सन्तान हुन्छ भन्ने आस्था हुन्छ के।
सन्तानेश्वर महादेव परापूर्व कालमा सतीदेवीको अङ्गपतन भएर उत्पन्न भएको भन्ने किंवदन्ती छ। यसैगरी साउनको पहिलो सोमबारदेखि सुरु भएको बोलबम यात्रा अन्तिम सोमबारबाट सकिएको छ।
साउन महिना भगवान शिवजीलाई मनपर्ने महिना र सोमबार मनपर्ने बार भएकाले पनि साउन महिनाको धार्मिक रूपमा निकै महत्त्व रहेको छ। साउन महिनाभरि भगवान शिवजीका मन्दिरहरूमा महिलाहरूको निकै नै भिड हुने गर्दछ। साउन महिनाभरि महिलाहरू भगवान शिवजीको पूजा आराधना गरी व्रत बस्ने गर्दछन्। विवाहित महिलाहरूले पतिको लामो आयुको कामना गर्दै व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाहरूले सुयोग्य वर पाउने कामना गर्दै साउन महिनाभरि व्रत बस्ने गर्दछन्। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मानन्धरका साथमा प्रज्ञा तिमल्सिना, सन्तानेश्वर महादेव स्थान, ललितपुर।